आज त अलिक ढिलो उठ्यो आज चाहिँ। हिजो आमा आन्टीहरू लिएर आएर यताउति के गर्दा गर्दाखेरि राति अन्त मेरो भिडियोहरू सबैको कमेन्ट्सहरू चेक गर्दा ओर्दा त राति 12 12:30 भइसकेको थियो। त्यति बेला सुतेँ म त हो तपाईँको। अनि आज त 6:30 बज्नु आँटेछ, अब उठेको ढिलो उठेँ आज। हेलो, गुड मर्निङ, नमस्ते। हिजो ढिलो सुताइले आज ढिलो उठ्यो, ए छिटो ढिलो उठ्यो आज। ए त्यही छ। अब मेरो हिजोको त्यो धुप्पीहरू यहाँ लगाएको राम्रो देख्दैछ। अब यसलाई सिधा सिधा गाड्नुपर्छ। अब योपालि सक्दैन होला एक्लैले त कि माटो कम्ती छ त्यसमा, त्यति राखिदिन्छु, अलिक पछि गाड्नु पर्यो। अन्त हिजो मेरो यता काम गरेको हामीले यहाँनिर यो नेट लगायो। अब यो नेट लगायो भने चाहिँ अब कुखुरा बाहिर निस्किँदैन नि, अब भित्रै छोडिदिएर राख्दा पनि हुन्छ दिउँसोतिर। यस्तो पाराले गऱ्यो। पूजाहरू गऱ्यो। अब उँधो झर्छु अब। यिनीहरू सबैलाई परकोहरू पनि सबै यहाँ लिएर यता राखिदिएँ। ए यहाँ सबै परकोहरू सबै लिएर राखिदिएँ त्यहाँ। यिनीहरू सबैलाई चारो दिइहालेँ। ल त अब त यहाँ पनि सबै पानीहरू हालिदिएँ यो धुप्पीतिर। कुखुराहरूलाई पनि चारो दियो। ऊ भित्र देख्दैछ छायामा कुखुराहरू त्यहाँ। अब चिया खानुपर्छ। ल त अब चिया खानु पर्यो, ड्युटी सक्यो। हवस् त लिएँ है चिया। यो कुखुरा बाहिर दिँदा चाहिँ राम्रो देख्छ सब ढुक्क भयो। कुखुराहरू चाहिँ राम्रो पाराले बाहिर बसिबस्छ, अब दिनभरि बसिबस्छ, बेलुका थुन्दा हुन्छ न त त्यहाँ ड्युटी गर्नुपर्ने, तल तलतिर जान्छ, हराइहाल्छ हो कुखुरा पनि। अन्त त्यस्तो भइरहँदा थियो। हिजो पुरा बनाएको थियो, अब ढुक्क भयो। अब हवस् त चिया खाएर भेटौँला। फेरि के हुन्छ आज दिनभरि तपाईँहरूलाई देखाइदिनेछु, हेर्दै गर्नु होला मेरो भिडियो। ल आज चाहिँ खसी मासु, अब तिहार आयो, तिहारको खुसियालीमा खसी मासु खाइदिएको, खसी मासु र भात। अब खाना सुरु। हवस् त होटलको भन्दा दामी भएछ है।
होटलमा यसो मजाले खानु पाउँछ। गऱ्यो त दुईवटा मासु काम नलाग्ने मासुहरू हालेको हुन्छ हो। खसी मासु त होटलमा त मन परेन नि त। त्यो पैसा लिन्छ। अरे बच्चा कति चाटो छ?
तिनवटा लाने।
जाँदैन त। त्यो लकी घरिघरि गएर हेरिबस्छ त।
लानु लाग्यो त।
खान्छ होला नि है?
लान्छ, बिरालो गएछ बोकेर लगेर त्यहाँ सुताउँछ।
ए हो,
आमा चाहिँले पनि केही गर्दैन।
टोक्दैन रहेछ। म त्यहाँ उयो गर्नुलाई पो होला भनेर उभिरहेको क्या त्यहाँ।
त्यो राखेर दुध दिनुपर्छ नि अन्त यहाँ मजाले सुताउँछ काखमा। त बिचरा भोकै हुन्छ त बच्चाहरू त।
के खान्छ बच्चाहरूले चाहिँ?
दुध खान्छ होला हाम्रो चाहिँ।
दुध दिइहाल्नु नि अब।
तिनीहरूले के खान्छ र? आमा चाहिँ खान्छ नि, डेली भागिदिइहाल्छ हाल्छ। पाकेको छ नि मासु। भात भुर्र भयो क्या, म झन् अर्किरहन्छु। गिल्लोमा त अर्किन्छ भन्दै
मरिचको पिठो हो।
सुका खोर्सानी पनि हालेको छ।
ए हजुर।
ल त यो रकीलाई दिन्छु। त्यो हड्डी यता हाल्नु, त्यो छाला पनि लगाएको।
हाल्यो। ए उसलाई दिनु त्यो
ल
झन् त्यो झन् खान्छ झन्।
ल त आइज रकी, आइज रक रकी। अब त खाना पनि खायो। अब काम त केही छैन आज, सक्दैन काम गर्नु। अब भयो खाना। ल अब यिनीहरूलाई चारो दिनु पर्यो। आम्मो, ल यिनीहरू सबैलाई त्यहीँ दिइराखेको। ल त अब चारो पनि दिएँ यिनीहरूलाई, बन्द गरिदिएँ सबैलाई भित्रै। अब पर सफा गर्नुपर्छ अलिक। यो खोर पनि मैला न मैला भइरहेको थियो, बिहान अलिकति सफा गरेको थिएँ, पुरा गनार गनार हुँदो रहेछ, त्यहाँनिर फेरि छोडिदिइरहेको थिएँ। यहाँ सफा गर्नु पर्यो अब। ल त ल त्यस्तो सफा गरिदिएँ, सबै सफा भयो, ठिक्कै भयो सफा।
हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।